नेपाली पार्कर दिनेश सुनारलाई अन्तर्राष्ट्रिय TV reality show America's Got ट्यालेन्टमा सहभागिताका लागि बधाई तथा शुभकामना दिन आयोजना भएको कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। ब्यालेन्स मिडिया आयोजित कार्यक्रममा नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, टोपबहादुर रायमाझी, आइजिपी सर्वेन्द्र खनाल, डीआइजी विश्वराज पोखरेल, राजेश्वर मान स्थापित तथा नानीबाबु बुढाथोकी लगायतको उपस्थिति थियो।
धन्यवाद।
त्यसै गरी माननीय पूर्व उपप्रधानमन्त्री एवं नेकपाका केन्द्रीय युवा तथा खेलकुद विभाग इन्चार्ज श्री टोपबहादुर रायमाझीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि। माननीय पूर्व उपप्रधान पनि म आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
त्यसै गरी अर्को आइजिपी हुनुहुन्छ सदन कुमार बस्नेतजीलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीसँग छुट्टै परिषद, सो उहाँलाई पनि हामी आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ।
त्यसै गरी हुनुहुन्छ नानी बाबु बुढाथोकीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी हुनुहुन्छ राजेश्वर मान स्थापित, दिनेशको कोच हुनुहुन्छ, विदेशीको कोच हुनुहुन्छ, सो उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
त्यसै गरी हुनुहुन्छ रामजी अधिकारीज्यू, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी हामीसँग हुनुहुन्छ विमल ढुङ्गानाज्यू, उहाँलाई पनि विमल ढुङ्गेलज्यू, उहाँलाई पनि आफ्नो अतिथिको रूपमा आसन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
त्यसै गरी हुनुहुन्छ गणेशलाल प्रजापतिज्यू, उहाँलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक
सो उहाँलाई पनि आफ्नो यथास्थानमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी ज्योति छेत्रीज्यू हुनुहुन्छ, उहाँलाई पनि आफ्नो आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ।
त्यसै गरी हुनुहुन्छ देव महर्जनज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
गोर्खाली पार्कर गोइङ ग्लोबल नाराका साथ सम्पन्न भएको कार्यक्रममा अध्यक्ष प्रचण्डले नेपालमा धेरै सम्भावना बोकेका युवाहरू भएको भन्दै दिनेश जस्ता युवाहरूको कला विश्वमाझ पुग्नुपर्ने तर्क समेत व्यक्त गर्नुभएको थियो। साथै युवाहरूलाई नेपालमै केही गर्न सकिन्छ भन्दै अगाडि बढ्दै गरेको ब्यालेन्स मिडियाको समेत मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो। अन्तर्राष्ट्रिय TV reality show America's Got Talent 2019मा नेपालको प्रतिनिधित्व गर्दै दिनेश यही नोभेम्बरमा अमेरिका प्रस्थान गर्ने कार्यक्रम रहेको छ। Dinesh Guinness Book of World रेकर्डमा 3 पटकसम्म नाम लेखाउन सफल पार्कर खेलाडी हुन्। अमेरिकाज गट ट्यालेन्टमा सहभागिता जनाउने दिनेश पहिलो नेपाली समेत हुन्।
धन्यवाद यहाँहरू सम्पूर्णलाई हाम्रो नेपालको शान बढाइदिनु भएकोमा। सो अब हामी
माननीय पूर्व प्रधानमन्त्री एवं नेकपा अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, साथै माननीय पूर्व प्रधानमन्त्री एवं नेकपा केन्द्रीय युवा तथा खेलकुद विभाग इन्चार्ज श्री टोपबहादुर रायमाझीज्यू, नेपाल प्रहरी महानिरीक्षक श्री सर्वेन्द्र खनालज्यू, साथै अतिथिको रूपमा पाल्नुभएका सम्पूर्ण अतिथिवर्गहरू, साथै कार्यक्रममा पाल्नुहुने सम्पूर्ण।
आदरणीय व्यक्तित्वहरूलाई आयोजकको तर्फबाट म ब्यालेन्स ग्रुप अफ कम्पनी प्रालिको संस्थापक प्रज्वल पौडेल हार्दिक नमन टक्र्याउन चाहन्छु। नेपाललाई विश्व सामु चिनाउने उद्देश्यले ब्यालेन्स ग्रुप अफ कम्पनी प्राली तथा गोर्खाली पार्कर दिनेश सुनारको सहकार्यमा विश्व चर्चित टेलिभिजन कार्यक्रम अमेरिकाज गट ट्यालेन्टमा सहभागी हुँदैछौँ। साथै अमेरिकाको चर्चित सहरहरूमा विविध कार्यक्रम तथा इभेन्ट गर्दैछौँ। यो देशमा अर्थात् हाम्रो देश नेपालमा गोर्खाली पार्कर दिनेश सुनार जस्ता प्रतिभावान व्यक्तित्वहरू देशका विभिन्न कुनामा सीमित रहेका छन्, विविध अवसरहरूदेखि निकै पर रहेका छन्। आजको यस कार्यक्रमको मुख्य उद्देश्य ती यावत प्रतिभावान व्यक्तिहरूलाई हौसला तथा प्रोत्साहन प्रदान गर्नु पनि हो। अन्तर्राष्ट्रिय स्तरमा आफ्नो र आफ्नो देशको शान उच्च पार्न सकिन्छ भन्ने उदाहरण हुन् गोर्खाली पार्कर। यसै कार्यक्रमबाट हामीले ती तमाम प्रतिभावान व्यक्तित्वहरूलाई आफ्नो प्रतिभा तथा कला विश्व सामु चिनाउन सकिन्छ, तसर्थ आफ्नो प्रतिभा आफूमा सीमित नराखौँ भन्ने आह्वान समेत गर्दछौँ। हामीलाई साथ समर्थन प्रदान गर्न पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिवर्गहरू साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आयोजकको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। स्वागतम, स्वागतम, स्वागतम।
विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरूलाई हार्दिक न्यानो अभिवादन दिन चाहन्छु। सर्वप्रथम त आज आयोजक साथीहरूले, युवा साथीहरूले जुन कार्यक्रमको आयोजना गर्नुभयो, यो नेपालको लागि मात्रै होइन, विश्वको लागि एउटा मानव जातिले खेलको क्षेत्रमा त्यो पनि नयाँ विकास भएको यो पार्कर खेलको क्षेत्रमा जुन किसिमको एउटा विशेषज्ञता हासिल हुँदै गइरहेको छ, नेपालको सन्दर्भमा यो दिनेश सुनार भाइले 3 पटकसम्म गिनीज बुकमा नाम लेखाइसक्नु भएको छ। सायद अब यो अमेरिकाको गट ट्यालेन्ट सो यो संसारभरि चर्चित एउटा सो हो। त्यसमा जुन किसिमको आफ्नो ट्यालेन्ट, आफ्नो विधालाई देखाउने अवसर प्राप्त गर्नुभएको छ। आज हामी यो कार्यक्रमको लागि उहाँलाई सफलताको शुभकामना सँगसँगै यो विदाई कार्यक्रम हो। आज हामीले भव्यताका साथ आज हामीले विदाई कार्यक्रम गर्दैछौँ।
त्यति मात्रै होइन, हामीले आशा पनि गरिरहेका छौँ कि यसै गरिकन उहाँले जुन सोमा आफ्नो सो प्रदर्शन गरिसकेपछि त्यहाँबाट उहाँले उत्कृष्ट प्रकारको विजय हासिल गरेर त्योभन्दा भव्य रूपमा उहाँलाई स्वागत कार्यक्रम गर्ने अवसर प्रदान होस् भन्ने म शुभकामना दिन चाहन्छु। यसको सँगसँगै यो खेल जगत आफैमा यो स्वास्थ्यको लागि ज्यादै महत्त्वपूर्ण विषय रहिआएको छ। त्यति मात्रै होइन, यो खेल स्वास्थ्यको लागि मात्रै होइन, राष्ट्रको लागि पनि भएको छ र राष्ट्रको विकास र समृद्धिको लागि पनि यो खेल जगत ज्यादै नै महत्त्वपूर्ण क्षेत्र हो। म आफू पनि यो पार्टीले दिएको जिम्मेवारी अन्तर्गत खेल विभागको एउटा इन्चार्जसिप लामो समयदेखि जिम्मेवारी लिँदै आएको कारणले पनि म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने आज हाम्रो नेपाल एउटा युगबाट अर्को युगमा प्रवेश गरिरहेको छ। पुरानो सामन्ती निरङ्कुश व्यवस्थाबाट सङ्घीय गणतन्त्रमा प्रवेश गरिरहेको छ। राजनीतिक एजेन्डामा परिवर्तन भएको छ। संविधानमा हामीले परिवर्तन गरेका छौँ, नयाँ संविधान लेखेका छौँ। त्यति मात्रै होइन, राष्ट्र विकास समृद्धिको एउटा नयाँ एजेन्डा पनि हामीले बोकेर आएका छौँ। हाम्रो कालमा छोटो समयमा देशलाई विकास र समृद्धिको एउटा उचाइमा हामीले पुर्याउनु छ। आज हामीलाई राष्ट्रको नेतृत्व गर्ने नेता र सरकार त हामीसित छ, तर त्यो विकास र समृद्धिको त्यो महत्त्वपूर्ण एजेन्डालाई कार्यान्वयन गर्नको लागि हामीलाई विशेषज्ञहरूको आवश्यकता पर्दछ। यो कार्यक्रममा सायद देशका विभिन्न क्षेत्रमा विभिन्न विधामा उत्कृष्ट योग्यता हासिल गर्ने, चाहे त्यो साइन्टिस्टको क्षेत्रमा होस्, चाहे त्यो आइटीको क्षेत्रमा होस्, चाहे खेलको क्षेत्रमा होस्, चाहे त्यो इन्जिनियरिङ क्षेत्रमा होस्, चाहे त्यो डक्टरको क्षेत्रमा र विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका यहाँ युवा साथीहरू हुनुहुन्छ। म देख्दैछु यो कार्यक्रम आज एउटा गोर्खाली पार्करको एउटा विदाई कार्यक्रम हो। यसमा खेलाडीहरू बढीमा 10% मात्रै, 10-15% हुनुहोला। मैले यहाँ अनुभूति गरिरहेको छु। तर यहाँ विभिन्न विधामा युवाहरू देशको लागि, देशको समृद्धिको लागि, राष्ट्रको लागि अब छोटो समयमा विकास र समृद्धिको उचाइमा पुग्नुपर्छ भन्ने उद्देश्य राखेर नेतृत्व गर्नको लागि एकदम तयार भएर एकताबद्ध भएर अगाडि बढ्नु भएको छ। म सम्पूर्ण विधामा विशेषज्ञता हासिल गर्ने, राष्ट्रको समृद्धि र विकासको पक्षमा लागि पर्नको लागि कम्मर कस्नुभएका सम्पूर्ण युवा साथीहरूलाई म आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु।
उप प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझीज्यू, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक शैलेन्द्र खनालज्यू लगायत जाँचमा आसीन सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू लगायत अन्य आजको समारोहमा आउनुभएका अतिथिज्यूहरू, विज्ञ मिडियाका साथीहरू, महिला तथा सज्जनवृन्द, म माफी माग्थेँ, फेरि मलाई खोजी भयो, हामीले हराए जस्तो लाग्यो त। सबभन्दा पहिले पार्कोर भन्ने एउटा नयाँ खेलको विधामा नेपाल देशलाई विश्वमा पहिचान गराउन र 7.5 अरब भन्दा पनि बढी जनसङ्ख्या भएको विश्वमा पहिलो एक नम्बर जो विधामा उहाँले सुरु गर्नुभएको छ, त्यो विधामा एक नम्बर प्रमाणित भएर विश्वको रेकर्ड गर्ने संस्थामा नाम लेखाउन सफल हुनुभएकोमा दिनेश सुनार भाइलाई म मेरो व्यक्तिगत तर्फबाट, हामी सबैको तर्फबाट हार्दिक हार्दिक बधाई र भविष्यमा यो सफलता अझ उचाइमा जाओस् भन्ने शुभकामना समेत दिन चाहन्छु। अनि अघि यहाँ दिनेश सुनुवारको परिचय दिने क्रममा, प्रोफाइल बताउने क्रममा एक ठाउँमा गएर अड्क्यो, त्यहाँबाट म सुरु गर्छु। 66 सालमा म आइपुग् छँदा स्कुलको, मैले आफूले पढेको अध्ययन गरेको स्कुलको कार्यक्रममा म चाहिँ प्रमुख अतिथिको रूपमा गएँ। धेरै अरू कार्यक्रम भए, त्यसमध्येमा एउटा यो कार्यक्रम अचम्म लागेको। 15-16 वर्षको बच्चाले यति, अब यो त अहिले त्यति अभ्यास पनि छैन उसको, उमेर पनि अलिक धेरै भइसक्यो, अनि आज यो स्पेस पनि उसको लागि उपयुक्त छैन। त्यसले गर्दा उसले तिमी जति देखाउनु पर्ने त्यति देखाउन सकेको छैन। म अचम्म लागेको, मानिसले पनि यस्तो गर्न सक्छ, अचम्म लाग्यो। त्यसपछि त्यो कार्यक्रम सकेपछि मैले बोलाएँ, भाइ तिम्रो नाम के हो के हो भने, म राजापानी गाविस खामखेलको भन्नु, मैले त्यति पढेको छु, यति उमेर भयो र तिमी बस, म यसो अवस्थिति हेर्छु के रहेछ, तिमी चाहिँ तयारी गरेर बस्नु है भनेर आएको। 15 दिनपछि आइहाल्यो। आएपछि अब नजिक छ भनेर माहौल मिलेसम्म काम भयो। तर मैले यस्तो होला भन्ने कल्पना गरेको थिइनँ। आज त्यस्तै एउटा साधारण सासु खोलाको बगरमा गाई चराउन जाँदा अनि प्र्याक्टिस गरेको, उसले अभ्यास गरेको एउटा चाहिँ विधा जहाँ शिक्षक पनि छैन, जहाँ त्यो किसिमको माहौल पनि छैन, जहाँ उसले त्योभन्दा अगाडि प्रगति गर्नुको लागि सिकाउने आधार पनि छैन, जानकारीको लागि कुनै एउटा अभिलेख पनि छैन, त्यस्तो ठाउँमा अभ्यास गरेर यहाँ आएर सानो एउटा चाहिँ क्लबको मद्दतबाट उनी आज विश्वमा एक नम्बर भएर गिनिज बुकमा नाम लेखाएर यहाँ पुग्न सफल भएका छन्, देशलाई चिनाउन सफल भएका छन्। त्यसैले म उहाँलाई फेरि पनि हृदयबाट हार्दिक हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यो पार्कोर पनि एक नयाँ गेम हो। यो नेपाल मात्रै नभएर अरू देशमा पनि यसको बारेमा त्यति धेरै जानकारी छैन, तर यसले आफ्नो आकार दिने क्रम अगाडि बढिरहेको मैले बुझेको छु। मेरो अध्ययन, मेरो जानकारीमा यसले अब बिस्तारै बिस्तारै आकार लिन्छ। खेल भनेको संसारमा एउटा यस्तो साझा चिज हो जसले गर्दा विभिन्न देशलाई खेलाडीहरूले चिनाएका छन्। आज हामी विश्वका राम्रा राम्रा अब नम्बर 1 टेनिसका खेलाडी, फुटबलका खेलाडी, अरू अरू किसिमका खेलाडीको नामबाट देशलाई चिन्छौँ। कुनै देशहरू अरू कारणले चिनिएको छैन, तर त्यो देशको खेलाडीको कारणले गर्दा हामीले त्यो देशलाई चिन्छौँ। त्यस्तै कुनै एउटा यस्तो दिन आउला दिनेशकै नामले मात्रै पनि यो देश चिनिन सक्छ र अहिले पनि त्यो परिस्थिति आइसकेको छ। त्यसैले हामीले यसलाई सानो साधारण आँक्नु हुँदैन। हामी सबैले यसलाई माहौल बनाउन र भोलिको लागि यसलाई प्रगति गर्न र अगाडि बढ्नको लागि आफ्नो ठाउँबाट सबैले सहयोग गर्नुपर्छ। त्यसको लागि म सबै अवस्थामा जुनसुकै अवस्थामा तयार छु। अब यसै अवसरमा म दिनेश भाइलाई के पनि भन्न चाहन्छु भने, यो तिम्रो सुरुवात मात्रै हो, यो अन्त्य होइन। हिजोको दिनमा गिनिज बुकमा नाम लेखाउने उद्देश्य थियो, त्यो नै अन्तिम हो कि जस्तो लागेको थियो होला त्यो बेला, तर यो होइन। अब तिमी त्योभन्दा धेरै माथि आइसक्यौ। अब तिमीले के हेर्नुपर्छ भने भोलिको दिनमा यो गेमलाई कसरी, म फेरि भन्छु, कसरी यो देशमा र यो देशको नाम चाहिँ अब अगाडि बढाउने, यसलाई कसरी निरन्तरता दिने र कसरी अझ अगाडि बढाउने। त्यसैले आजको दिन तिमीले बधाई र शुभकामना मात्र नभएर यो एउटा ठुलो जिम्मेवारी पनि आएको छ। मैले भोलिको दिनमा यो जिम्मेवारी वहन गर्नुपर्छ, देशका लागि, देशका जनताका लागि र व्यक्तिगत हामी सबैका लागि पनि यो मैले गर्नुपर्छ भन्ने पक्कै पनि उनले आज मनन गर्नेछन् र मनन गर।
ज्यूलाई अनुरोध गर्न चाहन्छु। दिनेशजीलाई राष्ट्रिय झन्डा पनि ओढाइदिनु हुनको लागि म प्रचण्डज्यूलाई अनुरोध गर्न चाहन्छु।
त्यसै गरी सायद यो रात्रिमा उहाँलाई यो सर्टिफिकेट वितरण गरिदिनु हुनका लागि उहाँका माता हुनुहुन्छ, उहाँका माता श्रीलाई पनि यहाँ स्टेजमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै साथ सम्मान व्यक्त गरौँ।
उहाँका माता हुनुहुन्छ।
आउँदै हुनुहुन्छ उहाँ, कृपया जल्दी आइदिनु होला। त्यसै गरी म फेरि पनि भन्न चाहन्छु, दिनेशज्यूलाई राष्ट्रिय झन्डाका साथ शुभकामना व्यक्त गरौँ।
कृपया पुनः एकपटक जोरदार ताली।
उहाँलाई अनैका गट ट्यालेन्टमा धेरै धेरै शुभकामना। उहाँले धेरै राम्रो गर्नु र नेपालको नाम विश्व शिखरमा पनि पुग्नुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। धन्यवाद गर्नुभयो भिडियो। जो हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री एवं नेकपा अध्यक्ष श्री पुष्पकमल दाहालज्यू। सो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आमा र हजुरआमालाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। शिशिर जीसीजी हुनुहुन्छ युवा वैज्ञानिक, जसले 40% पानी र 60% पानीले चल्ने डिभाइस बनाएका छन्। उहाँलाई पनि सम्मान गरिदिनु हुनका लागि म सम्पूर्ण अध्यक्ष प्रचण्डज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को हुनुहुन्छ स्वराज प्रधानजी हुनुहुन्छ, युवा वैज्ञानिक हुनुहुन्छ, एसिया पेसिफिक योङ साइन्टिस्ट कम्पिटिसनको गोल्ड मेडलिस्ट हुनुहुन्छ। उहाँलाई पनि सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एसिया पेसिफिक यङ साइन्टिस्ट कम्पिटिसनको गोल्ड मेडलिस्ट हुनुहुन्छ उहाँ पनि।
सो उहाँको लागि पनि जोरदार तालीले स्वागत गरौँ।
त्यसै गरी हुनुहुन्छ पीके शेर्पाज्यू, हिमाल सरसफाइ अभियन्ता अनि ग्लोबल कन्सर्न फर क्लाइमेट चेन्जका अभियन्ता हुनुहुन्छ। उहाँलाई पनि स्टेजमा सम्मान पत्र ल्याइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हिमाल सरसफाइका अभियन्ता हुनुहुन्छ, त्यसै गरी ग्लोबल कन्सर्न फर क्लाइमेट चेन्जका अभियन्ता हुनुहुन्छ। धन्यवाद छ सम्पूर्ण।
माननीय पूर्व प्रधानमन्त्री एवं नेकपा अध्यक्ष श्री पुष्पकमल दाहालज्यू प्रचण्डज्यूलाई म स्टेजमा आफ्नो मञ्च तयार हुनको लागि अनुरोध गर्न चाहन्छु।
विशिष्ट अतिथिका रूपमा उपस्थित सहयोद्धा टोपबहादुर रायमाझी र अन्य अतिथि महानुभावहरू, यो कार्यक्रममा उपस्थित अन्य सम्पूर्ण महिला तथा सज्जनवृन्द, पत्रकार साथीहरू, सबभन्दा पहिला त म भाइ दिनेश सुनुवारलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु र आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यहाँ अघि नै परिचय भइसक्यो र समाज बस्नेतजीले बडो जीवन्त ढङ्गले त्यो भाइको विकास कसरी भएको हो भन्ने कुरा पनि राखिसक्नु भएको छ। हाम्रा गाउँघर खोला खोलामा हाम्रो प्रकृति र हाम्रो संस्कृतिमा यस्ता धेरै ट्यालेन्टहरू लुकेर बसेका छन्। तिनलाई अवसर मात्रै दिनुपर्दछ, तिनले विश्वलाई नै चकित पार्ने गरी करामतहरू, ट्यालेन्ट देखाउन सक्छन् भन्ने एउटा प्रमाण हो दिनेश सुनुवार। हामीले देख्यौँ एउटा साधारण परिवारको एउटा सामान्य युवकले कसरी विश्वलाई नै आफ्नो कलाद्वारा, आफ्नो क्षमताद्वारा, आफ्नो ट्यालेन्टद्वारा विश्वमा नै परिचित हुन सक्दछ र आफ्नो राष्ट्रको प्रतिष्ठालाई अभिवृद्धि गर्न सक्दछ भन्ने कुरा यहाँ प्रष्टै देखियो। खेल क्षेत्र आफैमा एउटा त्यस्तो क्षेत्र हो जहाँ हाम्रो देशमा थुप्रै ट्यालेन्टहरू बिस्तारै बिस्तारै प्रस्फुटित हुँदैछन् र विश्वले थाहा पाउँदैछ। अघि यहाँ क्रिकेटको प्रसङ्ग पनि आयो। छोटै समयमा नेपालको क्रिकेटले विश्वमा जुन ख्याति कमाउँदै गएको छ, या नेपालमा भएका अन्य विभिन्न खालका कराटे लगायतका खेलहरू मार्फत विश्वमा नेपालको प्रतिष्ठा जसरी चिनिँदैछ, मलाई अहिले सम्झना आउँछ, हामीले हिजो भूमिगत रूपमा युद्धमा लाग्दा गाउँघरका दुःख पाएका युवा युवतीहरूलाई लिएर हामी आन्दोलनमा लागेका थियौँ। भिर पाखा पखेर उकाली ओह्राली दिउँसो राति गर्ने मानिसहरूले पत्याउँदैनथे। तर अहिले तपाईँहरूलाई थाहा भयो, एउटा मीरा राई भन्ने बहिनीले विश्वमा नै आफ्नो क्षमताद्वारा नेपालको इज्जत र प्रतिष्ठालाई कहाँबाट कहाँ पुर्याइन्। त्यस्ता व्यक्तित्वहरू हामी कहाँ छन्? खेल क्षेत्र मात्रै होइन, मानिसको सामाजिक जीवनका विभिन्न विधाहरूमा विशिष्टता हासिल गर्ने युवाहरूको कुनै कमी नेपालमा छैन भन्ने कुरा अहिले विश्वले थाहा पाउँदै आयो। यो गौतम बुद्ध जन्मेको देश, यहाँ ठुल्ठुला विद्वान ऋषि मुनिहरू त्यस्ता योग र आफ्नो तपस्याद्वारा विभिन्न खालका विचार र दर्शनहरू विश्वलाई दिन सक्ने देश अहिले वैज्ञानिक दिन सक्ने, इन्जिनियर दिन सक्ने, डाक्टर दिन सक्ने, त्यस्ता विद्वानहरू दिन सक्ने देशको रूपमा अहिले बिस्तारै परिचित हुँदैछ। हामीले मौका मात्रै दिनुपर्दछ, हामीले वातावरण मात्रै बनाइदिनु पर्दछ। नेपालका गाउँघरमा, टोल टोलमा त्यस्ता प्रतिभाहरू छन् भन्ने कुरा चाहिँ प्रमाणित भइ नै सकेको छ। अहिले पश्चिमा दुनियाँले नेपालीहरूको क्षमतालाई बिस्तारै बुझ्दै गयो। हिजो एक जमाना थियो लडाइँमा, युद्धमा, त्यागमा, तपस्या र बलिदानमा कीर्तिमान कायम गर्न सक्ने योद्धाको रूपमा गोर्खा भनेर चिनिन्थ्यो। तर अहिले क्षमतामा, कलामा, संस्कृतिमा, विद्वतामा, सबै क्षेत्रमा नेपालले लिड गर्न सक्छ भन्ने कुरा बिस्तारै प्रमाणित हुँदै गएको छ। खेल क्षेत्र अहिले मानिस मानिसका बिचको सम्बन्धलाई नयाँ आयाम दिने, नयाँ उचाइमा उठाउने, अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ स्वरूप दिने क्षेत्र भएको छ। आर्थिक समृद्धिको क्षेत्र पनि भएको छ, राष्ट्रहरूको पहिचानको क्षेत्र पनि भएको छ। स्वास्थ्य र अनुशासन एउटा सामाजिक जीवन दिने क्षेत्र पनि भएको छ। र यो क्षेत्रमा विभिन्न विधामा नेपाली युवाहरूले प्राप्त गर्दै गएको सफलता, ख्याति, यही दिनेश भाइकै कुरा गर्दा तीन तीन पटक गिनिज बुकमा नाम लेखाउने कुरा कोही चान्चुने कुरा होइन। यसलाई हामीले सामान्य भनेर चाहिँ सोच्न सकिँदैन। सामान्य मान्छेले गर्न सक्ने भएको भए 7 अरब मान्छेमा कति हो कति हुन्थ्यो अन्यत्र। एउटा विशिष्ट तपस्या गरेर मात्रै, साधना गरेर मात्रै यस्तो ख्याति प्राप्त हुने कुरा हो। र अहिले युवाहरूमा दुईटा प्रवृत्ति हामी प्रष्टै देख्न सक्छौँ। अहिले यहाँ ब्यालेन्स ग्रुप अफ कम्पनीको नामबाट हाम्रा युवाहरूले विदेशमा भएका युवाहरूलाई पनि देशभित्र ल्याउने, उनीहरूले प्राप्त गरेको ज्ञानलाई देशको विकासको निम्ति, राष्ट्रको समृद्धिको निम्ति प्रयोग गर्ने एउटा अभियान चलाउने युवाहरूको जमात तयार हुँदैछ भने कतिपय मानिसहरू दिग्भ्रमित भएर खालि नकारात्मक, खालि अराजकता, खालि बेथिति मात्रै फैलाउन उद्यत हुने एउटा प्रवृत्ति छ। यो दुईटा प्रवृत्तिमध्ये एउटा सकारात्मक सोच, रचनात्मक सोचद्वारा राष्ट्रको समृद्धिमा पनि, राष्ट्रको पहिचानमा पनि आफ्नो योगदान दिने, अर्को अराजकतातिर मात्रै र विकृतितिर मात्रै या नकारात्मकतातिर मात्रै सोच दिने, यी दुईटा प्रवृत्तिहरू छन्। मलाई आज ब्यालेन्स ग्रुप अफ कम्पनीका युवा साथीहरूलाई देख्दा बडो खुसी लागेको छ। उहाँहरूले रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले देशको विकासको निम्ति विदेशमा गएर ज्ञान, सिप, दक्षता हासिल गरेका युवाहरूलाई देशमै फर्काउने प्रक्रिया सुरु गर्नुभएको रहेछ। यहाँ भाइ अध्यक्षले नै मलाई त्यहाँ बस्दैखेरि पनि भन्नुभयो, म त्यो प्रक्रियामा लागेको छु र राम्रो सफलताको सम्भावना छ। दिनेश जस्ता भाइहरूले जो ख्याति कमाएका छन्, नेपालको जो प्रतिष्ठा बढाएका छन्, यस्ता हजारौँ दिनेशहरू जन्माउन सक्ने, अब यो एउटा दिनेशले अरू थुप्रै दिनेशहरू जन्माउने वातावरण बन्दैछ। आजको एउटा कार्यक्रम, विदाई कार्यक्रम पनि, शुभकामनाको कार्यक्रम पनि, बधाईको कार्यक्रम जस्तो पनि भएको छ। म भाइ दिनेशलाई अमेरिकामा भइरहेको ट्यालेन्टको अर्को एउटा प्रतियोगितामा पनि राम्रो सफलता हासिल गरेर अघि हाम्रो टोपबहादुरले भने जस्तै फेरि एउटा भव्य स्वागत कार्यक्रमको आयोजना गर्ने शुभकामना।
विशेष अतिथिको रूपमा पाल्नुभएका माननीय पूर्व उपप्रधान एवं नेकपा केन्द्रीय युवा तथा खेलकुद विभाग इन्चार्ज श्री टोपबहादुर रायमाझी, नेपाली प्रहरी महानिरीक्षक श्री सर्वेन्द्र थापाज्यू, अतिथिको रूपमा पाल्नुभएका सम्पूर्ण अतिथिवर्गहरू साथै कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तिहरू, ब्यालेन्स ग्रुप अफ कम्पनीज तथा ब्यालेन्स मिडियालाई मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। ब्यालेन्स ग्रुप हामी केही उत्सुक युवाहरूले देशमा नै केही गर्न सकिन्छ भन्ने मूल भावनासहित स्थापना गरिएको हो। ब्यालेन्स ग्रुप अफ कम्पनी सधैँ नवीनतम सोच र क्षमता भएको व्यक्तिसँग सहकार्य गर्ने अघि बढ्न प्रतिबद्ध रहेको कुरा तपाईँहरू सामु व्यक्त गर्न चाहन्छु। समाजमा देश केही गरौँ, देशमा केही गरौँ, गरे के हुन्न र भन्ने भावनासहित हाम्रो युवाहरूको सामूहिक पहल रहेको छ।